मानिसको पहिचान हो, यसलाई जोगाइराख्न हाम्रो आफ्नै कर्तव्य हुन्छ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हेल्थ स्टेशनमा। म विनिशा थापा। दर्शकवृन्द, हामी जति नै उच्च ओहदाको पोस्टमा बसौँ या सुख सुविधामा बसौँ या लाइफ स्टाइललाई जति सहज रूपमा अगाडि बढाउँ, यदि शरीरमा रोग लाग्यो भने यी यस्ता कुराहरूको महत्व विरलै हुन्छ। यदि यो कुराहरूलाई हामीले रोक्ने हो र यो कुरालाई महत्वमा ल्याउने हो भने हाम्रो शरीरको वा शरीरमा रोग लाग्न नदिन हामीले विभिन्न उपायहरूको जानकारी पाउनुपर्ने हुन्छ। यही कुरालाई मध्यनजर गर्दै यस कार्यक्रममा हामीले स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुको र वरिष्ठ डाक्टरलाई उपस्थित गराई हामीले स्वास्थ्य परामर्श दिँदै आइरहेका छौँ र आजको प्रस्तुतिमा हामी मेरुदण्ड अथवा स्पाइन रोगको बारेमा विशेष स्वास्थ्य चर्चा लिँदैछौँ र आज हामीलाई स्वास्थ्य चर्चा दिनको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ स्पाइन सर्जन डाक्टर गौरव राज ढकाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते, thank you मिनिसाजी।
हजुर, कतिको दिनहरू कसरी बितिरहेछ यहाँको?
अहिले इन्डियाबाट फर्केर आएपछि चाहिँ अहिले एकदम बिजी पनि भइरहेछ। पेसेन्टको लोड बढ्दैछ, हरेक दिन बढ्दैछ, सर्जरिजहरू पनि, शल्यक्रियाहरू पनि बढिरहेछ, अवेरनेस कार्यक्रमहरू पनि चलिरहेछ स्पाइनको प्रब्लम्सहरूको बारेमा, अनि यहाँहरूको माध्यमबाट पनि धेरै भइरहेछ, जसको लागि म धन्यवाद टक्राउन चाहन्छु।
हजुर हजुर, हजुर हजुर। यहाँ इन्डियाको कुरा गरिहाल्नुभयो, अस्ति भर्खर निकै राम्रोसँग सम्मानित भएर आउनु भएको छ।
हजुर,
2014 मार्चमा चाहिँ हाम्रो अल इन्डिया एक्जामिनेसनमा सम्मानित हुनुभएर आएको छ। कसरी हुनुभयो यति भाग्यशाली?
अब पहिला त यो कुनै नेपालीले गएर यो स्पाइन सर्जरी इन्डियामा पढ्नु पाउनु पनि ठुलो कुरा हो, यो सबैको एउटा प्राउड मोमेन्ट पनि हो। अब यसमा चाहिँ मैले 2 वर्ष चाहिँ क्लिनिकल स्पाइन फेलोसिप भन्छ यसलाई, यो क्लिनिकल स्पाइन ट्रेनिङ 2 वर्षको चान्स पाएँ मैले त्यहाँ गर्नको लागि, जसको लागि म भारत सरकार र भारतीय स्पाइन एसोसिएसनलाई म आभारी व्यक्त गर्छु।
हजुर हजुर,
2 वर्ष पुरा मेहनत गरे, धेरै मेहनत गरियो 2 वर्ष, रात दिन खटियो घरबाट बाहिर बसेर।
हजुर हजुर,
अनि अब एट the and चाहिँ एउटा अल इन्डियाको यो पुरै इन्डियाभरि स्पाइनमा जसले पढिरहेको छ उहाँहरूको चाहिँ एक्जामिनेसन हुन्छ, परीक्षा हुन्छ। त्यो परीक्षामा चाहिँ म सबभन्दा अब्बल नम्बरले उत्तीर्ण भएँ।
भाग्यशाली हुनुहुन्छ।
Thank you, धन्यवाद।
र चाहिँ हामी टपिकमै जाउँ है त।
हजुर,
र चाहिँ के छ यो, अब म भनौँ न हामी अब स्पाइनको कुरा गरिरहेछौँ होइन, मेरुदण्ड नै भन्छौँ हामी। खास यो के हो, यो मेरुदण्ड अथवा स्पाइन भनेको चाहिँ के हो, अलिकति क्लियर हुन चाहन्छु।
अब यो स्पाइन भन्ने यो अहिले सब्जेक्ट चाहिँ अलिक फरक भइसकेको छ न। पहिला के हुन्थ्यो, न्युरोसर्जनले पनि स्पाइन गर्ने, अर्थोपेडिक सर्जनले पनि, हाड जोड्ने विशेषज्ञले पनि स्पाइन गर्ने।
हजुर हजुर,
अब अहिले अरू देशहरूमा चाहिँ यो स्पाइन अलिक फरक स्पेसियालिटीको रूपमा गइरहेछ, जुन हाम्रो नेपालको सन्दर्भमा चाहिँ यो चाहिँ अब बिस्तारै टाइम लाग्छ, तर टाइम चाहिँ अब भइसकेको छ। अब स्पाइन भन्ने कुरा के हो भन्दाखेरि चाहिँ स्पाइन यो टाउको भन्दा मुनिको भागलाई चाहिँ हामी स्पाइन भन्छौँ। नर्मली कुरा गर्दाखेरि गर्दन, ढाड, कम्मर र टेल बोन हामी भन्छ, यो पुरै भाग चाहिँ स्पाइन हो। अब हामीले स्पाइन भनेको के छ भने बुझ्नुपर्ने भने यो चाहिँ टाउको भाग हो, यो टाउको भाग हो। यो टाउको भागको मुनिपट्टि चाहिँ यो भर्टिब्रा, यो बोन हुन्छ, हड्डी हुन्छ। सो यो हड्डी चाहिँ हाम्रो टाउको मुनिको हड्डीबाट यो हड्डी लगालग तल गएर गर्दनको हड्डी भएर जान्छ, त्यसपछि ढाडको हड्डी भएर जान्छ, त्यसपछि कम्मरको हड्डी भएर जान्छ। त्यस्तै त्यो हड्डी चाहिँ कम्मरको हड्डीको भएर तल टेल बोन जुन हामी सेक्रम भन्छौँ त्योसम्म भएर जान्छ। सो यो हड्डीको पोर्सन, हड्डीको पार्ट भयो। अब हड्डीको पार्ट भन्दा पनि यो हरेक हड्डीको बिचमा चाहिँ तल टाउकोबाट तलसम्म चाहिँ यो कुरकुरे हड्डी हुन्छ, दुईटा हड्डीको बिचमा कुरकुरे हड्डी हुन्छ। यो कुरकुरे हड्डीलाई हामी डिस्क भन्छौँ। अर्को कुरा के छ भने यो हरेक हड्डीबाट चाहिँ एउटा ग्याप हुन्छ, भर्टिब्राको एउटा ग्याप हुन्छ। यो ग्यापबाट चाहिँ एउटा नसा पास हुन्छ, यो नसालाई चाहिँ हामी स्पाइनल कर्ड भन्छौँ। यो नसा चाहिँ टाउकोबाट मस्तिष्कबाट तलसम्म कम्मरको हड्डीसम्म, कम्मरसम्म गएर जान्छ, यसलाई हामी स्पाइनल कर्ड भन्छौँ। अब साइडबाट यो कम्मरलाई हेर्दाखेरि चाहिँ दुईटा हड्डीको बिचमा, यो दुईटा हड्डीको बिचमा नसा निक्लिन्छ। यो पहिलो चाहिँ नसा हो, यो नसालाई चाहिँ हामी नर्भ रुट भन्छौँ। गर्दनबाट पास भएको नसा चाहिँ हात चलाउने काम गर्छ, यो कम्मरको नसा चाहिँ तल गएर खुट्टाहरू, लेग्सहरू, फुटहरू चलाउने काम गर्छ। अनि यो भर्टिब्रा, यो बोनको पछाडि, यो पुरै पछाडि चाहिँ मांसपेशी हुन्छ, मसल हुन्छ, मसल एट्याचमेन्ट हुन्छ। सो स्पाइन भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने मासु, त्यसपछि हड्डी, disc, spinal cord, nerve roots र हरेक भर्टिब्राको बिचमा जोइन्ट्स हुन्छ, फेसेट जोइन्ट्स हुन्छ।
यो पुरै कम्पोनेन्टलाई चाहिँ हामी स्पाइन भन्छौँ।
यो चाहिँ रोग चाहिँ कसरी लाग्छ त, यसमा समस्या चाहिँ कसरी हुन्छ?
नर्मली हेर्दाखेरि पेसेन्टहरूले, बिरामीहरूले कम्प्लेन, स्पाइनको कम्प्लेन्सहरू, सिम्टम्सहरू जुन भन्छ हामी, सिम्टम्सहरू चाहिँ कि गर्दन दुखाइबाट सुरु हुन्छ, कि गर्दन दुखेको हुन्छ कि कम्मर दुखेको हुन्छ।
हजुर हजुर हजुर, यसको लक्षणहरू भयो।
मूल सिम्टम लक्षण नै यही भयो।
हजुर।
यो बाहेक अरू लक्षणहरू के हुन सक्छ भने नसा च्यापिएर हात खुट्टाहरू झमझमाउने, खुट्टाहरू विक हुने, कमजोर हुने, हिँड्नमा गाह्रो हुने, खुट्टा गल्ने, हातहरू निदाएर जाने, झमझमाएर निदाएर जाने, त्यसो अलिक दुई तीनवटा स्टेप्सहरू अलिकति चल्न पनि गाह्रो हुने, भारी हुने, यो भयो।
हजुर।
अर्को पार्ट चाहिँ दिसा पिसाब गर्न चाहिँ समस्या हुने, किनभने जुन नसा हाम्रो खुट्टाले सप्लाई गर्छ त्यही नसा पनि हाम्रो यो मूत्र नलीहरूमा पनि सप्लाई हुन्छ। त्यसै कारणले दिसा पिसाब गर्न बिरामीहरूलाई कठिन हुन सक्छ।
हजुर हजुर।
अर्को मेन कुरा चाहिँ के हो भने अनि वजनहरू घटेर जाने, ट्युमरहरू क्यान्सरहरू छ भने वजन घटेर जान्छ, नर्मलबाट त्यो एबनर्मल्ली घट्दै जान्छ।
हजुर, आफ्नो नर्मलभन्दा घट्दै जाने भयो।
हजुर
हजुर, यसको के छ डाक्टर साहब, अब उपचार लक्षणका कुराहरू त भइ नै हाल्यो होइन, जस्तो अब भइसकेपछि यसका भनौँ न समस्याहरू त भइ नै सक्यो, भइसकेपछि यसको अब जचाइसकेपछि भनौँ न एउटा सम्बन्धित चिकित्सकलाई भेटिसकेपछि यसको उपचार भनेको सर्जरी नै छ कि अथवा उपचारबाट पनि निको बनाउन सकिन्छ, के छ यसको उपचार चाहिँ?
हजुर। नर्मली 70% देखि 80% कम्मरको दुखाइ र गर्दनको दुखाइ सामान्य उपचारबाट निको भएर जान्छ।
हजुर।
त्यसै कारण यसमा चाहिँ हजुरलाई यदि नसा च्यापेको छैन, झमझमाएको छैन, कमजोरीपन भएको छैन, खालि दुखाइ मात्रै भइरहेछ, जुन दुखाइ गर्दन र कम्मरको पार्टमा चाहिँ लोकलाइज ती मात्रै सीमित छ भने चाहिँ यो 80% चाहिँ नर्मली 7-10 दिन सामान्य उपचारले कम भएर जान्छ।
हजुर
हजुर, यदि 7-10 दिनमा पनि उपचार चाहिँ हुनु सकेन, दुखाइ भइरह्यो भने चाहिँ हजुरले स्पाइन सर्जन आएर चाहिँ देखाउनुपर्छ।
हजुर हजुर।
यो एउटा पोर्सन, यो एउटा भाग भइहाल्यो।
हजुर हजुर।
तर यो बाहेक चाहिँ हजुरको यदि कम्मरहरू बाङ्गिएको छ, ढाड बाङ्गिएको छ भने चाहिँ तुरुन्त स्पाइन सर्जनकोमा आउनुपर्छ। अर्को चाहिँ यो फ्र्याक्चरहरू, ट्रमा फ्र्याक्चरहरू, स्पाइनको फ्र्याक्चर छ भने पनि हजुरले तुरुन्तै सम्पर्क गर्नुपर्छ।
हजुर हजुर। यो जस्तो समस्या हुनको लागि छ नि, जस्तो अब स्पाइनमा चाहिँ अब यहाँले अघि पनि भन्नुभयो होइन, विभिन्न समस्याहरू हुन्छ, छ यही एजलाई चाहिँ बढी हुन्छ यो समस्या भन्ने कुनै एज फ्याक्टर छ?
हजुर छ, एक्चुअली यो राइट, हजुरले भने एकदम ठिक क्वेसन हो। हामीले जुन भर्खर हामीले स्पाइनको कुरा गर्दाखेरि चाहिँ यङ एज, भर्खरको उमेर, भर्खरको उमेरमा नि बच्चाहरू 1 वर्षदेखि 10 वर्ष 15 वर्षसम्मको बच्चाहरू, त्यसपछि बाँकी भयो 20 वर्षदेखि 40 वर्षको एजमा, त्यसपछि आएर 50 इयर्स एन्ड अबभ भन्ने 3-4वटा पोर्सनमा हामी डिभाइड गर्छौँ।
हजुर।
मेन बच्चाहरूमा हुने समस्या हामीले देख्ने चाहिँ सुरुको 2-3 वर्षमा चाहिँ कम्मरहरू बाङ्गिएको समस्याहरू, त्यो चाहिँ पछि गएर अर्को 10-15 वर्षमा चाहिँ त्यो बाङ्गिने क्रम चाहिँ झन् बढेर जान्छ, जुन हामीलाई स्कोलियोसिस र काइफोसिस भन्छ, हामीले हाम्रो टर्म्सबाट कम्मर बाङ्गिने कुराहरू भन्छौँ।
हजुर। हजुर।
यो चाहिँ सुरुको उमेरमा हुन्छ। यो कति चाहिँ महिलाहरूको गर्भबाटै भएर आउँछ यो समस्या, जुन हामी कन्जिनाइटल कजेस भन्छ, हार्ट
जब गर्भमा बच्चा रहँदाखेरि बच्चालाई नै हुने भएर आयो।
बच्चा नै हुने हुन्छ, कन्जिनाइटल स्कोलियोसिस भन्छ हामी यसलाई चाहिँ, गर्भबाटै आउने। अर्को स्पाइनमा हुने कुरा चाहिँ ढाडमा कहिलेकाहीँ तपाईँहरूले डल्लोहरू देख्नु भएको, कसैको बच्चाहरूको जन्मे बित्तिकै डल्लोहरू देखिन्छ, मास देखिन्छ कम्मरमा, त्यसलाई हामीले हाम्रो टर्म्समा चाहिँ मेनिङ्गोसिल, माइलोमेनिङ्गोसिल भन्छौँ। त्यो पनि गर्भमै भएर हुने कुरा हो त्यो।
हजुर हजुर।
अब आयो 20-25 वर्षभन्दा माथि, 20-25 वर्षभन्दा माथिको चाहिँ एउटा स्पोन्डाइलोलिस्थेसिस भन्ने शब्द हुन्छ। स्पोन्डाइलोलिस्थेसिस भनेको एउटा कम्मरको एउटा भर्टिब्रा एउटा हड्डी अगाडि जाने, ढाड फुस्किने भन्छ हामी, त्यो एउटा हड्डी सर्ने, त्यसलाई स्पोन्डाइलोलिस्थेसिस भन्छौँ। त्यो स्पोन्डाइलोलिस्थेसिस जुन ढाड फुस्किने, हड्डी अगाडि बढ्ने कुरा, त्यो चाहिँ कि त सुरुको 20 वर्ष, 15, 18 वर्षदेखि 25-30 वर्षको हुन्छ।
हजुर हजुर।
अर्को चाहिँ कि त 40देखि 50 वर्षको उमेरमा हुनसक्छ। त्यो चाहिँ उमेरले गर्दाखेरि भएको डिजेनेरेटिभ चेन्जेसहरू भन्छौँ।
हजुर हजुर। भनिसकेपछि भनौँ न बच्चादेखि वृद्धसम्म जुन हामी उमेर भोग्दै जान्छौँ नि, यो समस्या पनि उमेर अनुसारकै समस्याहरू थपिँदै जाने रहेछ होइन?
एक्ज्याक्टली हजुर।
अब यसको जस्तो अब छ नि डाक्टर साहब, भनौँ अब नर्मल तरिकाले यहाँले अघि पनि भन्नुभएको छ लक्षणका कुराहरू भयो होइन, एज फ्याक्टरका कुराहरू भयो, यो अकुपेसनमा चाहिँ कतिको रिलेटेड छ यो?
अब पहिला अब मैले अहिलेको प्र्याक्टिस हेर्दाखेरि चाहिँ धेरै जसो चाहिँ मलाई अहिले गर्दन दुख्ने, कम्मर दुख्नेहरू समस्या लिएर बिरामीहरू धेरै आउनुहुन्छ।
हजुर।
मेजर फ्याक्टर चाहिँ उहाँको चाहिँ प्रोफेसनले नै डाइरेक्टली एफेक्ट्स प्रोफेसन नै हो।
हजुर हजुर।
प्रोफेसनमा पनि भन्दा पनि अब धेरै जसो कसलाई भन्दाखेरि कुरा गर्नुहुन्छ भने धेरै ब्याङ्कमा काम गर्ने साथीभाइ, बसेर काम गर्ने, निहुरेर धेरै काम गर्ने, एक ब्याङ्कर्सहरू, सेकेन्ड मिडिया पर्सन्स,
हजुर, जो बसेर काम गर्नुहुन्छ।
हजुर हजुर।
थर्ड चाहिँ क्यामेराम्यानहरू क्यामेरा बोकेर हिँड्नुपर्छ। सो उहाँहरूको यो गर्दनको दुखाइहरू धेरै नै आएर हुन्छ वजनले गर्दाखेरि एक्ज्याक्टली।
वजनले गर्दाखेरि। हजुर
अनि अहिले चाहिँ मेन अहिले चाहिँ अर्को चाहिँ के देखिरहेको छु भने यो विद्यार्थीहरूलाई ठुलो झोला, विद्यार्थीहरूको झोला, स्कुलमा पढ्ने बच्चाहरूको झोला, किताब बेसी लोड बेसी भएर चाहिँ उहाँहरूले एकदम दुखाइ भएर आउँछन्।
हजुर हजुर। भनिन्छ पढाइभन्दा पनि किताबको लोड बढी हुन्छ। हजुर,
यो कुरामा चाहिँ स्कुलको प्रिन्सिपलहरूले के गर्नुपर्छ, नभए पछि गएर ठुलो समस्या भएर आउँछ।
एक्ज्याक्टली।
अनि अर्को चाहिँ यो हाम्रो पुलिसहरूमा काम गर्ने जो धेरै उभिएर काम गर्नुहुन्छ उहाँहरूलाई समस्या हुन्छ।
हजुर
अनि मेन हाउसवाइफ्सहरू, हाउस हस्बेन्ड्स हाउसवाइफ्सहरू, घरको काम गर्नेहरू पुरुष या महिलाहरू, उहाँहरूको पनि कम्मर दुख्ने धेरै नै भएर आउँछन् उहाँहरू। सो सामान्य हेर्दा यी प्रोफेसनहरू यहाँहरू जो जो यसरी घरमा काम गर्ने, उभिएर काम गर्ने, निहुरेर धेरै काम गर्ने, भारी भएर धेरै काम गर्ने।
हजुर,
अनि अर्को चाहिँ अहिले हाम्रो साथीहरू जो बाहिर काम गर्नु जानुहुन्छ विदेशमा, उहाँहरू धेरै मात्रामा फर्केर मलाई पनि आएर देखाइरहनु भएको छ।
विदेशमा। हजुर हजुर, दुःख लाग्दो कुरा। जस्तो एकचोटिको उपचार पश्चात जस्तो समस्या त भयो होइन, जस्तो अब उपचार लिइसकेपछि उसले सही तरिकाले उपचार लिइसकेपछि दोहोरिने सम्भावना कतिको हुन्छ त?
दोहोरिने सम्भावना भन्दा पनि हजुरले कसरी, तपाईँले कसरी उपचार गर्नु भएको छ भनेर मेन कुरा हो। उपचार चाहिँ एउटा स्पाइन सर्जनकोमा आएर गर्नुपर्छ, कम्मरको, गर्दनको, यो स्पाइनको समस्या छ भने, किनभने स्पाइनको सर्जनलाई नै थाहा हुन्छ कि कसरी उपचार राम्रोसँग गर्नु पर्यो। अब कसैले अब मुटुको एट्याक होइन, हार्ट एट्याक भएको छ भने तपाईँ कसकोमा जानुहुन्छ भन्ने कुरा, फिजिसियनकोमा जानुहुन्छ कि एउटा कि कार्डियोलोजिस्टकोमा जानुहुन्छ, त्यही सम्बन्धी विशेषज्ञलाई देखाउनुपर्छ।
हजुर हजुर। सम्बन्धित विशेषज्ञलाई नै भेट्नु पर्यो।
मेन आएर स्पाइन सर्जनकोमा आएर देखाउने, उहाँले केही इन्भेस्टिगेसन परीक्षणहरू गर्नुहुन्छ, एक्सरेज लिनु, मेन कुरा एक्सरे लिनुहुन्छ र अलिकति ल्याबको जाँचहरू, ब्लडको टेस्टहरू गर्नुहुन्छ। त्यो भएपछि चाहिँ यदि हजुरको त्यति सिरियस प्रब्लम छैन भने चाहिँ सामान्य उपचार 7-10 दिनको लागि र फिजियोथेरापी।
हजुर हजुर।
मेन कुरा यहाँ हामीले किन यो प्रोफेसनले यो दुखाइ हुन्छ, किन कम्मर गर्दनको दुखाइ हुन्छ, एक त प्रोफेसनको कारण मसल्सहरू जुन मांसपेशी हुन्छ स्पाइनको त्यो चाहिँ कमजोर भएर जान्छ। त्यो कमजोरीले पनले गर्दाखेरि चाहिँ गलेको जस्तो महसुस, गलेको दुखाइ अनि यो दुखाइ भएर आउँछ।
हजुर हजुर।
यसै कारणले फिजियोथेरापीले यो मासुहरूलाई चाहिँ स्पाइनको मासुहरूले, मसल्सहरूलाई एक्सर्साइजले चाहिँ मजबुत पार्नुपर्छ।
हजुर हजुर।
सो यो दुइटा फिजियोथेरापी र दबाई, यो दुइटा चाहिँ सँगसँगै लानुपर्छ र 7-10 दिनमा दुखाइ धेरै कम भएर जानुपर्छ।
हजुर हजुर।
तर मेन कुरा चाहिँ दुखाइ कम हुने बित्तिकै बिरामीहरूले चाहिँ के हुन्छ, फिजियोथेरापी गरिदिनुहुन्न, छोडिदिनुहुन्छ।
छोडिदिनुहुन्छ बिचमै।
छोडेपछि चाहिँ प्रब्लम आउँछ हजुर, फेरि फर्किने समय, किनभने एक हजुरले छोड्नु, तपाईँले छोड्नुहुन्छ कसरत गर्न, फिजियोथेरापी गर्न, कसरत छोडेपछि चाहिँ तपाईँले जसरी काम गर्नुहुन्छ ब्याक टु त्यही काम सुरु गर्नुहुन्छ, त्यसरी त्यही पोजिसनमा
हजुर हजुर। हजुर हजुर हजुर। केही दिनले चाहिँ रिलिफ हुने भयो।
रिलिफ हुन्छ, तर कम्प्लिट रिलिफ फेरि फर्किन्छ। त्यसै कारणले औषधि गर्ने एक पाटा हो, वान पार्ट हो, त्यो सँगसँगै हजुरले काम कसरी गर्नुहुन्छ त्यसलाई पनि ध्यान दिनुपर्छ।
जस्तो यहाँको कुरा मैले बिचमै काटेँ, जस्तो अब सुरुको अवस्थाले उहाँले उपचार लिनुभयो, केही दिनको लागि उपचार पश्चात निको हुने भयो, पछि बिचमै छोड्नुभयो, जस्तो पहिलाको अवस्था र दोहोरिसकेको अवस्थामा फरक के छ त्यसमा?
फरकमा त्यो दोहोरेको दुखाइ चाहिँ अलिक कम हुन्छ, अलिक कम हुन्छ दोहोरेको दुखाइ।
हजुर हजुर।
तर तपाईँले दुखाइ फर्केर आयो भने अनि के किन दुख्यो दोहोरियो त भन्ने कुरा हुन्छ, कि तपाईँले उपचार राम्रो लिनु भएन, कि तपाईँ काममा पनि त्यही जसरी काम गर्नुभएको थियो त्यही फेरि दोहोऱ्याएर त्यही लाइफस्टाइल चेन्ज गर्न सक्नु भएन।
लाइफस्टाइललाई अलिकति चेन्ज गर्न सकिएन।
अफिसमा तपाईँले कुर्सीमा कसरी बस्नुहुन्छ, कसरत गर्नुहुन्छ कि गर्नुहुन्न, बिचमा कति टाइम उठेर बस्नुहुन्छ, क्यामेरा कति भारसम्म कति घन्टासम्म बोक्नुहुन्छ, त्यो सबै कुराहरू धेरै फ्याक्टरहरू हुन्छ।
हजुर हजुर। हजुर हजुर।
र
हजुर
स्मोकिङको डाइरेक्ट रिलेसन छ स्पाइनमा। यदि तपाईँ स्मोक गर्नुहुन्छ भने छोड्नुहोस्।
हजुर हजुर। धुम्रपानले पनि निकै समस्यामा पार्छ।